सम्पूर्णमा नमस्कार। यो भिडियो चाहिँ स्पेसली युएईमा भिजिट भिजामा अथवा क्यान्सल भिजामा भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि, हजुर तपाईँहरूको लागि। कुरा के भन्दाखेरि अहिलेको सिचुएसनमा धेरै नेपालीहरूको चाहिँ भिजा रिजेक्ट भइरहेको क्रममा तपाईँको कि त अब क्यान्सलेसनमा हुनेहरूको टाइम धेरै नहोला, जसको भिजिटमा हुनुहुन्छ उहाँहरूको पनि टाइम धेरै नहोला, रिन्यू गर्ने टाइम पनि सकिसकेको होला। त यही बिचमा चाहिँ तपाईँहरू माझमा कुनै यस्तो एजेन्ट अथवा यस्तो कुनै कम्पनी आउन सक्छन् जसले चाहिँ तपाईँलाई फ्रिलान्स भिजा लगाइदिन्छु भन्न सक्छन्। कुरा बुझ्नुहोला, फ्रिलान्स भिजा भनेको पनि कम्पनीकै भिजा हो। कस्तो कस्तो कम्पनीको त भिजा रिजेक्ट भइरहेको छ, झन् यो फ्रिलान्स भिजा लाउने कम्पनीहरूको कुरा त कुरै नगरौँ। त्यसैले तपाईँलाई कसैले पनि फ्रिलान्स भिजा लगाइदिन्छ भनेर पैसा माग्दैछ भने होसियार हुनुहोला है। यो टाइम भनेको चाहिँ तपाईँले अलिकति होसियार भएर रहनुपर्छ। सपोज तपाईँले कुनै पनि कम्पनीलाई फ्रिलान्स भिजा लगाइदिए भनेर तपाईँले दिनुभयो होला, तपाईँ जस्तै गरी पैसा दिने धेरै मान्छेहरू हुन्छन्। अझै खबर के आएको छ भन्दाखेरि कतिवटा यो फ्रिलान्स भिजाको काम गर्ने कम्पनीहरूको त 100वटा भन्दा बढी भिजा चाहिँ पेन्डिङमा रहेको छ, जसबाट उहाँहरूले 5देखि 10 हजारसम्म उठाउनु भएको छ। आफै हिसाब गर्नुहोस् त, यदि उहाँहरूले 100जनासँग 5,000 मात्रै उठाउनु भयो भने कति पैसा उठाउनुहुन्छ? उहाँको भन्दा अहिले त बिजनेस डुब्ने बेला हो नि त, यो बेलामा उहाँहरू भाग्न पनि सक्नुहुन्छ। त्यसैले तपाईँको पैसा कसैलाई दिनुभन्दा अगाडि तपाईँले के भन्न सक्नुहुन्छ भने, ओके म सबै तपाईँलाई मेरो डकुमेन्ट दिन्छु, तर मेरो कामको ग्यारेन्टी गरेर दिनुहोस्, पहिला मलाई भिजा दिनुहोस्, यी भिजा निकालेर दिनुहोस्, त्यसपछिबाट म फर्दर प्रोसेस गर्न रेडी छु, तर पैसा चाहिँ कसैलाई पनि नदिनुहोस्, तपाईँको पैसा डुब्न सक्छ। यसै त तपाईँको भिजा नलागेको कारणले गर्दा टेन्सन नहुनु होला, झन् तपाईँहरूले अलिअलि जोगाएर राखेको पैसा पनि गयो भने विचार गर्नु है। सम्पूर्णमा नमस्कार। यो भिडियो चाहिँ स्पेसली युएईमा भिजिट भिजामा अथवा क्यान्सल भिजामा भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि, हजुर तपाईँहरूको लागि। कुरा के भन्दाखेरि अहिलेको सिचुएसनमा धेरै नेपालीहरूको चाहिँ भिजा रिजेक्ट भइरहेको क्रममा तपाईँको कि त अब क्यान्सलेसनमा हुनेहरूको टाइम धेरै नहोला, जसको भिजिटमा हुनुहुन्छ उहाँहरूको पनि टाइम धेरै नहोला, रिन्यू गर्ने टाइम पनि सकिसकेको होला। त यही बिचमा चाहिँ तपाईँहरू माझमा कुनै यस्तो एजेन्ट अथवा यस्तो कुनै कम्पनी आउन सक्छन् जसले चाहिँ तपाईँलाई फ्रिलान्स भिजा लगाइदिन्छु भन्न सक्छन्। कुरा बुझ्नुहोला, फ्रिलान्स भिजा भनेको पनि कम्पनीकै भिजा हो। कस्तो कस्तो कम्पनीको त भिजा रिजेक्ट भइरहेको छ, झन् यो फ्रिलान्स भिजा लाउने कम्पनीहरूको कुरा त कुरै नगरौँ। त्यसैले तपाईँलाई कसैले पनि फ्रिलान्स भिजा लगाइदिन्छ भनेर पैसा माग्दैछ भने होसियार हुनुहोला है। यो टाइम भनेको चाहिँ तपाईँले अलिकति होसियार भएर रहनुपर्छ। सपोज तपाईँले कुनै पनि कम्पनीलाई फ्रिलान्स भिजा लगाइदिए भनेर तपाईँले दिनुभयो होला, तपाईँ जस्तै गरी पैसा दिने धेरै मान्छेहरू हुन्छन्। अझै खबर के आएको छ भन्दाखेरि कतिवटा यो फ्रिलान्स भिजाको काम गर्ने कम्पनीहरूको त 100वटा भन्दा बढी भिजा चाहिँ पेन्डिङमा रहेको छ, जसबाट उहाँहरूले 5देखि 10 हजारसम्म उठाउनु भएको छ। आफै हिसाब गर्नुहोस् त, यदि उहाँहरूले 100जनासँग 5,000 मात्रै उठाउनु भयो भने कति पैसा उठाउनुहुन्छ? उहाँको भन्दा अहिले त बिजनेस डुब्ने बेला हो नि त, यो बेलामा उहाँहरू भाग्न पनि सक्नुहुन्छ। त्यसैले तपाईँको पैसा कसैलाई दिनुभन्दा अगाडि तपाईँले के भन्न सक्नुहुन्छ भने, ओके म सबै तपाईँलाई मेरो डकुमेन्ट दिन्छु, तर मेरो कामको ग्यारेन्टी गरेर दिनुहोस्, पहिला मलाई भिजा दिनुहोस्, यी भिजा निकालेर दिनुहोस्, त्यसपछिबाट म फर्दर प्रोसेस गर्न रेडी छु, तर पैसा चाहिँ कसैलाई पनि नदिनुहोस्, तपाईँको पैसा डुब्न सक्छ। यसै त तपाईँको भिजा नलागेको कारणले गर्दा टेन्सन नहुनु होला, झन् तपाईँहरूले अलिअलि जोगाएर राखेको पैसा पनि गयो भने विचार गर्नु है।